सुनकोसी नदीमा बेपत्ता हाइलक्समा सवार तीनै जना भक्तपुरका बयानपछि रवि लामिछाने प्रमाण छ भनेर संसदमा कुर्लनेले। भरतपुर महानगरपालिका 29 सिमलतालबाट दुईवटा यात्रुवाहक बस पहिरोले बगाएको छ। सडकमाथिबाट खसेको पहिरोले आज बिहान करिब 3:30 बजे ती बस बगाएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बसमा कति यात्रु थिए भन्ने खुलेको छैन। तर 3 जना यात्रु भने बाहिर निस्किन सफल भएको डीएसपी भेषराज रिजालले जानकारी दिए। उनका अनुसार घटनास्थलमा प्रहरी पुगिसकेको छ। पानी परिरहेकोले उद्धारमा भने समस्या भएको छ। 3 जना बाहिर निस्किएको बस काठमाडौँबाट गौरतर्फ जाँदै गरेको यात्रुवाहक बस रहेको जनाइएको छ। त्यसैगरी 17 किलोमा माथिबाट खसेको ढुङ्गा लागेर अर्को यात्रुवाहक बसको चालकको मृत्यु भएको जनाइएको छ। बुटवलबाट काठमाडौँ जाँदै गरेको लु 2 ख 6566 नम्बरको बसका चालक मेघनाथ बिक गम्भीर घाइते भएकोमा उपचारको क्रममा मृत्यु भएका डीएसपी रिजालले जानकारी दिए। अहिले जिल्ला प्रहरी कार्यालय चितवनको प्रहरी उपरीक्षक भावेश रिजालको टोली तथा सशस्त्र प्रहरी पनि घटनास्थलमा खटिएको छ। सुनकोसी नदीमा बेपत्ता हाइलक्समा सवार तीनै जना भक्तपुरका खोटाङको हलेसीबाट काठमाडौँ आउँदै गरेको हाइलक्स गाडी सुनकोसी नदीमा खसेको छ। सिन्धुलीको गोलान्जोर गाउँपालिका 1 कुडुलेमा भक्तपुरका लागि आउन लागेको उक्त हाइलक्स शनिबार दिउँसो सुनकोसी नदीमा खसेको हो। उक्त हाइलक्समा 4 जना सवार थिए। सवार 4 मध्ये 3 जना सहित हाइलक्स पनि बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार एकजनाले भने गाडीबाट हाम फालेर ज्यान जोगाएका छन्। उनीहरू सबै भक्तपुरको सूर्यविनायक नगरपालिका जगातीका रहेको प्रहरीले जानकारी दिएको छ। सूर्यविनायक नगरपालिका जगातीका 32 वर्षीय अबिन बाके, 30 वर्षीय प्रणित स्यागु र 37 वर्षीय बलराम घटुवा नदीमा बेपत्ता छन्। 27 वर्षीय सुशान्त कक्षपतिले भने ज्यान जोगाएका छन्। उनी अहिले प्रहरीको सम्पर्कमा रहेको र अवस्था सामान्य रहेको बताइएको छ। घटनास्थलमा गोताखोर सहित प्रहरीको टोली पुगेर खोजी कार्य जारी राखेको छ। बत्ती बालेर खोजी गरिँदैछ। सुनकोसीमा बेपत्ता 3 व्यक्ति र हाइलक्स खोटाङको हलेसीबाट काठमाडौँ आउँदै गर्दा सिन्धुलीको गोलान्जोर गाउँपालिका 1बाट सुनकोसी नदीमा खसेर बेपत्ता भएको हाइलक्सको खोजी कार्य जारी छ। शनिबार दिउँसो नम्बर नखुलेको उक्त हाइलक्स खस्दा 3 जना बेपत्ता भएका छन्। उक्त गाडीमा सवार 4 मध्ये एकजनाले भने हाम फालेर ज्यान जोगाएका छन्। हलेसीबाट भक्तपुरका लागि आउन लागेको उक्त हाइलक्स कुडुले भन्ने ठाउँबाट सुनकोसीमा खसेको थियो। अहिले गोताखोर सहित खोजी कार्य जारी राखेको सशस्त्र प्रहरीका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिए। गाडीमा सवार उनीहरू सबै भक्तपुरको सूर्यविनायक नगरपालिका जगातीका रहेको प्रहरीले जानकारी दिएको छ। सूर्यविनायक नगरपालिका जगातीका 32 वर्षीय अबिन बाके, 30 वर्षीय प्रणित स्यागु र 37 वर्षीय बलराम घटुवा नदीमा बेपत्ता छन्। 27 वर्षीय सुशान्त कक्षपतिले भने ज्यान जोगाएका छन्। उनी अहिले प्रहरीको सम्पर्कमा रहेको र अवस्था सामान्य रहेको बताइएको छ। बयानपछि रवि लामिछाने प्रमाण छ भनेर संसदमा कुर्लनेले दिन सकेनन्, मलाई हदैसम्म दुःख दियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीबाट आफूले ऋण लिएको प्रमाण छ भनेर संसदमा कुर्लने नेताले 106 दिन बित्दा समेत प्रमाण दिन नसकेको टिप्पणी गरेका छन्। चितवनको राप्ती नगरपालिकाको डडुवामा आज आयोजित पार्टी कार्यक्रममा बोल्दै प्रमाण छ भन्नेहरूले अहिलेसम्म दिन नसकेको बताए। हिजो राति 1 बजेसम्म संसदीय छानबिन समितिको सोधपुछमा बसेर आज बिहानै चितवन पुगेका लामिछानेले काङ्ग्रेसका महामन्त्री गगन थापालाई लक्षित गर्दै भने, प्रमाण छ भनेर कुर्लनेले न संसद न संसदीय छानबिन समिति वा न सरकारलाई नै प्रमाण दिए। प्रमाण छ भने अझै पनि जनताबीच ल्याउनुस्, राजनीति छोडिदिन्छु। संलग्नता नभए पनि सहकारी प्रकरण भन्दै हदैसम्म दुःख दिएर आफ्नो बदनाम गर्न खोजिएको दोहोर्याए। अहिले काङ्ग्रेस र एमाले फेरि अवसर नआउला कि जसरी मिलेर बनाएको सरकारले जनताको पक्षमा काम गरेर गठबन्धनको औचित्य पुष्टि गर्न चुनौती दिए।
उनले थपे, सामान्यतया संसदका दुई ठूला दलको सरकार बन्नु राम्रो होइन, तर जनताको पक्षमा सरकारले प्रभावकारी काम गर्न सकेन भने यो अवसर उहाँहरूको लागि अन्तिम बोझ जस्तै हुनेछ। भ्रष्टाचारको अनुसन्धान र अभियोजनमा हदम्याद स्वीकार्य नहुने दोहोर्याउनुभएका सभापति लामिछानेले त्यसविरुद्ध संसदबाटै प्रतिवाद गरिने तर बहुमतको बलमा पेल्ने खोजिए परिणाम नराम्रो हुने चेतावनी दिए। संसदमै कडा प्रतिवाद गर्छौं, सुनुवाई नभए जुनसुकै हदमा पनि जान सक्छौं, उनले भने।